मेरो पनि यस्तै कार भइदिए हुन्थ्यो, है जा लोभ आयो म। यदि यसलाई रोक्न सकिएन भने अब त्यो ध्यान साधना हेर्दाखेरि त आँखा चिम्म गरेछ, तर त्यहाँ एउटा पोथी आएछ, पोथीले भाले जन्माउँदै जन्माउँदै गर्छ। जय होस्, जय होस्, जय होस्। अमन मनन 369 मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अमन र यहाँलाई नमन गर्न चाहन्छु। हामी आनापानसति साधनाको सातौं श्रृङ्खलामा छौँ। आनापानसति हामीले क्रमशः यही अभ्यास गरिरहेका छौँ। आना श्वासभित्र आएको, पाना श्वास बाहिर गएको र सती त्यसलाई हामी निहालिरहेका छौँ। हामी आनापानसति साधना गर्दा गर्दा 6 चरणसम्म पनि हामीले साधनामा डुब्न सकेनौँ भने अब यो सातौं चरणमा हामीले आफूले आफूलाई फेर्ने यो श्वासलाई हामीले गनिराखेका छौँ मनमा नै, हेरिराखेका छौँ मनमा नै। र यसरी गर्दाखेरि पनि विभिन्न विचारहरू आउँछन् भने, विभिन्न सोचहरू आउँछन् भने, विभिन्न घरि एउटा विचार आउँछ, घरि अर्को विचार आउँछ, घरि अर्को विचार आउँछ। यदि यस्तो भयो भने हामी ध्यानमा पुग्न सक्दैनौँ। तसर्थ ध्यानमा पुग्नको लागि यी जति पनि धारणाहरू गरिरहेका छौँ हामीले, त्यसमा अझ हामीले एउटा साधना थप्नुपर्छ, वेदना, यानि कि हाम्रो शरीरमा कहाँनिर कस्तो वेदना भइरहेको छ। वेदनाले हामीलाई एउटा सुखद वेदना हुन्छ, एउटा दुखद वेदना हुन्छ। हामी हरेक विचारहरू आइसकेपछि त्यसलाई हामी एउटा संज्ञा दिन्छौँ। त्यो संज्ञा यानि कि एउटा छाप लगाइदिन्छौँ, ए यो नराम्रो भयो, यो राम्रो भयो भनेर जुन दिइराखेका हुन्छौँ, त्यो वेदनाले एउटा संज्ञा क्रिएट गर्यो। संज्ञाले फेरि अब संस्कार जन्माउँछ, यानि कि श्रुति, वृत्ति र कृति। फलानु मान्छे नराम्रो छ भनेर कसैले भन्यो भने त्यो मान्छेलाई त्यो हामीले सुनेको श्रुतिको भरमा अब हामी व्यवहार वृत्ति त्यस्तै गरिरहेका हुन्छौँ, अनि कृति पनि त्यस्तै भइरहेको हुन्छ, हाम्रो काम कर्तव्य पनि। तर त्यसलाई हामीले एउटा ढब्बा छाप लगाइदिन्छौँ, फलानु मान्छे नराम्रो छ, किनकि उसको बारेमा अर्को मान्छेबाट उसले सुनिसकेको हुन्छ र उसको व्यवहार, उसको काम गराई सबै त्यस्तै भइरहेको हुन्छ। र यो संस्कारले फेरि के जन्माउँछ भने एउटा हरेक पल पलमा त्यो जुन आफूले संज्ञा दिएको हुन्छ त्यो संज्ञा अनुसारै हामीले व्यवहार गरिरहेका हुन्छौँ। र यहाँ पनि ध्यान साधनामा बस्दाखेरि एउटा थट आउँछ, त्यो थटलाई मैले समातेँ, यानि कि ध्यान बस्दाखेरि एउटा एक्टिभ थट आउँछ। त्यो एक्टिभ थट भनेको म काठमाडौँ जानुपर्ने। अब यो एक्टिभ थटले अथवा यो पोथी थट भनिन्छ, मुख्य सोच आयो, विचार आयो, अब यसले भालेहरू जन्माउन सुरु गर्छ, यानि कि प्यासिभ थटहरू अब आउन सक्छ। काठमाडौँ गएर मैले कसलाई भेट्नु छ, ओहो सविता उप्रेतीलाई भेट्नुपर्ने, एसएसडिआरसीमा जानुपर्ने, ओहो समाज कल्याणमा जानुपर्ने, ओहो खेलकुद विकास मन्त्रीलाई भेट्नुपर्ने, ओहो म फेरि त्यहाँ पनि पुग्नुपर्ने, दाइको छोरालाई भेट्नुपर्ने, भाइको छोरालाई भेट्नुपर्ने, मेरो साथीलाई भेट्नुपर्ने, यी विविध अब प्यासिभ थट्सहरू आए। यदि यसलाई रोक्न सकिएन भने अब त्यो ध्यान साधना हेर्दाखेरि त आँखा चिम्म गरेछ, तर त्यहाँ एउटा पोथी आएछ, पोथीले अब भाले जन्माउँदै जन्माउँदै गर्छ। वा एउटा प्रसङ्ग, अहिले अब कोरोनाकै पिरियड छ, ओहो मलाई कोरोना लाग्यो भने के होला, यो पोथी विचार आयो, यानि कि एक्टिभ थट हो। यसलाई त हामीले यो थट आयो भनेर यसलाई मैले वाच गर्न सकेँ, मलाई बोधपन आयो भने ओहो मलाई यस्तो थट आएको छ है, हो ल ल, मैले त्यसलाई let go गर्न सकिनँ भने त्यसले फेरि अरू प्यासिभ थट्सहरू ल्याउँदै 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 जान्छ र मेरो आँखा चिम्म गरेको त्यो फगत हुन्छ, समयको मात्रै बर्बादी हुन्छ। तसर्थ यो साधनामा हामीले आफूलाई अवेरनेस ल्यायौँ भने, ओहो हेर्नुहोस् त ममा काम वासना आइरहेछ, हेर त म कामी भएको भन्ने कुरा मैले आफूले आफूलाई बुझ्न सकेँ भने, ओहो हेर त ममा लोभ आएको, ओहो हेर त ममा अहङ्कार आएको, ओहो हेर त ममा घमण्ड आएको, ओहो हेर त ममा यो कहाँबाट आयो अहमपन भन्ने कुरा मैले ट्याक्क समात्न सकेँ। यो नेगेटिभ थट आयो, ए जा भनेर पठाउनु पर्यो। ए फेरि पोजिटिभ थट आयो, ए यो पनि जा, फेरि यसले फेरि पोथीहरू, यो त पोथी थट हो, यसले फेरि भारीहरू जन्माउँछ, त्यो गइहाल्न लगाउनु पर्यो। त्यसपछि फेरि ओहो यो त न्युट्रल विचार आयो, यसलाई पनि यसरी ध्यानमा बस्दाखेरि मैले विचारहरूलाई पश्यन्ती गरेँ, हेरेँ, यो विचार जा, यो विचार जा, यो विचार जा, यो सोच, यो विचारहरूको बाढी आइराख्यो भने त्यो ध्यान साधना 1 2 3 हुँदैन। तसर्थ यो विचारहरूलाई हामीले पश्यन्ती गर्दै ध्यान साधनामा पठाउन सक्यौँ भने रियल जीवनमा पनि यदि म साधक हो भने ममा काम वासना जागेको बेलामा मलाई टक्क बोध हुन्छ, ओइ यो काम वासना आइरहेछ ममा, जाऊ तिमी हटिहाल। फेरि अर्को लोभ आयो, ए तेरिका मेरो पनि यस्तै कार भइदिए हुन्थ्यो, है जा लोभ आयो म। त्यो बोध, त्यो अवेरनेस, त्यो होस, त्यो द्रष्टा भाव ममा आयो भने सम्झनुहोस्, हामी आफ्नो श्वासमा सँगसँगै आनापानसतिमा टक्क अडिँदै अडिँदै लामो श्वास तानिराखेको छु, फालिराखेको फालिराखेको, त्यो सँगसँगै अब आउने यो विचारहरूको बाढीलाई, विचारहरूको यो भेललाई मैले ट्याक्क समातेर let go गर्न सकेँ भने मात्रै ममा साधना घट्छ। तसर्थ यो आनापानसति 7मा हामी आफ्नो विचारलाई मात्रै अवलोकन गर्छौँ। आफ्ना विचारहरू आए त्यसलाई हेर्दै जाऊ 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 भन्न सकिएन भने अनि त्यहीँ रुमलिन्छौँ, फेरि हामी उल्झनमा फस्छौँ। तसर्थ यो आनापानसति 7मा हामी यो विचारलाई पश्यन्ती गर्छौँ, आफ्ना विचारहरूलाई हेर्छौँ, यो विचारले के भन्न खोजिरहेको छ त्यसलाई let go गर्दै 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 हामी आफ्नै श्वासमा केन्द्रित हुन सक्यौँ भने मात्र हामीमा ध्यानको अर्को चरण आइपुग्छ। र व्यवहारमा पनि हामी असली जीवनमा पनि आफूलाई कस्ता थटहरू आइरहेछन्, यही विचारले, यही तरङ्गले त हामीलाई दुःख दिइरहेको छ। तसर्थ यो आनापानसति 7मा हामीले आफ्नो विचारहरूलाई, आफ्ना वेदनाहरूलाई, आफूमा आएका ती हामीले दिएका जीवनमा दिएका विभिन्न नामका धब्बाहरूलाई, यो राम्रो, यो नराम्रो, यो खराब, यो यस्तो छ, यो यस्तो छ भनेर जुन दिएका संस्कारहरू बनेका छन् हाम्रा, ती संस्कारहरूलाई हामीले तोड्नको लागि, यो विचार तरङ्गबाट हामीलाई आफूलाई मुक्त गर्नको लागि आफूले आफूले फेर्ने श्वासमा आफूलाई केन्द्रित गर्नु छ। यसैलाई भगवान बुद्धले आनापानसति भन्नुभएको हो। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।